आदरणीय दर्शकवृन्द नमस्कार। मैले तपाईलाई अहिले यो दृश्य रामारोशन जुन हाम्रो प्राकृतिक सौन्दर्य भरिपूर्ण रामारोशन छ, रामारोशन गाउँपालिकाको रामारोशन गाउँपालिका वडा नम्बर 5 मा रहेको यो अघिल्लो पालिमा मैले तपाईलाई अन्य तालहरू देखाएँ हैन, चौर देखाएँ भने अहिले यो चाहिँ किनिमिनी पनि भन्छ नि, किनिमिनी भन्छ, यो चौर हो हैन। यो 18 खण्डमध्ये यो पनि एउटा हो। धेरै छन्, हामी अब समय अभावले सबै ठाउँमा हामी घुम्न सकेनौँ, फेरि अर्कोचोटि आउँला। आज हामी अलिकति खास हिजो हामी अछाम आएका थियौँ मङ्गलसेन, र मङ्गलसेनमा चाहिँ कथा घेराको होइन के अरे त्यसको चाहिँ सडक नाटक थियो, त्यो हेर्न हजुर कथा घेराको भन्ने होइन। घेरा भनेको यसो अब सामाजिक कुरो, कुरीति रीतिरिवाज, महिलाहरू पुरुषको विभेद होइन, महिलाहरूलाई चाहिँ काम गर्न सक्दैनन् होइन, घरमै राख्नुपर्छ भन्ने जुन पुरानो रूढिवादी सोच छ त्यसलाई चिर्नको लागि पनि त्यो नाटकले चाहिँ सफल भएको देखियो है। नाटक लगभग लगभग 1 घन्टाभन्दा बढी समय मञ्चन भएको थियो। र आज हामीले किनिमिनी हो, किनिमिनीमा माथि हाम्रो शेरबहादुर रावत, यहाँ चाहिँ प्रेम बोहरा भाइ, त्यसै गरेर चाहिँ कुबेर हाम्रो बुढा है, र यहाँ हामी यसरी घुम्न आयौँ।
फुल त्यहीँ छुट्यो सर, लिएर आऊ।
माथि छोडी जाउँ, तल पाइन्छ। यो बाटो यस्तो अलि यस्तो धेरै तल नजाउँ साथीहरू है, लड्न सकिन्छ है, जोखिम लिनुहुन्न, फेरि यो जोखिम लिँदा चाहिँ थप जोखिम आइपर्छ। यो त हेर्नुहोस्, यसमा चाहिँ एउटा एयरपोर्ट बनाए पनि हुन्छ, क्रिकेट मैदान बनाए पनि हुन्छ हैन। एकदम यो राम्रो ठाउँ छ। यहाँ केही राम्रो गर्न सक्यौँ भने तल गुराँसको जङ्गल छ नि, हेर्नुहुन्छ त्यो गुराँसको जङ्गल, यहाँ पनि धेरै खालको गुराँस पाइने हो। आज अलिकति हामी चाहिँ जङ्गलतिर भित्र धेरै छिरेनौँ, समय लाग्छ भनेर। यो सानो उपत्यका जत्रै छ। यी टोलीका सदस्यहरू, एउटा म गुवाल भन्छ, गुवालो भन्छ होइन, त्यसको यो रुख हो। अहिले पछि यो निकै मिठो हुन्छ। असार साउन, जेठ असार साउनतिर यो फल्छ, पाक्छ है, फल खानलाई। यो गुवालका वृक्ष बोट है, यो गुराँसका रुखहरू। हामी भित्र अलि जङ्गलमा छिरेनौँ, अलिकति हामीले दुई तिनवटा बिच तालहरूलाई हामी पुगेनौँ होइन। 12 बन्ड भनेको 12वटा तालहरू, विभिन्न खालको ताल, त्यसपछि 18 खण्ड भनेको यस्ता यो किनिमिनी, रोशन मैदान जस्तै यस्ता यी ठाउँ ठाउँमा यहाँभित्र छन्। हामी चाहिँ भित्रपट्टि छिरेनौँ, यो जङ्गलको भित्रपट्टि छिरेनौँ। हामी बाहिर बाहिर वरिपरि आएर सजिलो बाटो आयौँ यसरी। यही क्षेत्र हो माओवादीहरूले सेल्टर बनाएको त्यति बेला जनयुद्धताका। हुम्ला, जुम्ला, डोल्पा, कालीकोट, मुगु होइन, अछाम, बाजुरा, बझाङ, डोटीसम्मका चाहिँ माओवादीका लडाकुहरू आएर यहाँ विद्यार्थीहरू, स्कुलको विद्यार्थीहरू विभिन्न प्रकारले ल्याएर यहाँ चाहिँ राखेर युद्ध अभ्यास गर्ने। र यो अब सुरक्षित ठाउँ पनि, सेना पनि झट्टै यहाँ आउन नसक्ने। यतातिर यस्तो पर्खाल छ है, यो पर्खाल यसरी चाहिँ यो पहाडको पर्खाल छ, आउन नसक्ने। र तल पनि आउने बाटो पनि तपाईँ अघि हामीले अघिल्लो भिडियोमा देखाएको थिएँ, सानो बाटो, कच्ची बाटो, एम्बुसको डर है। त्यही भएर चाहिँ यहाँ चाहिँ उनीहरूले एकदम सुरक्षित रूपमा चाहिँ आएर बस्ने, सेल्टर गर्ने, तालिम दिने गरेका थिए। त्यही भएर साफे बगर काण्ड, अछाम मङ्गलसेन काण्ड होइन, धेरै काण्डहरू, आक्रमणहरू भएका थिए। त्यसमा चाहिँ सयौँ जनधनको क्षति, भएको थियो। यी डाँडाहरूमा यता डाँफे मुनाल पाइन्छन् है, कस्तुरीहरू पाइने क्षेत्र पनि हो यो। बिचमा नदी छ, ठुलो समतल भूभाग छ, चरीचरणको लागि राम्रो ठाउँ छ। वस्तुहरू चरेका पनि छन्, तपाईँले देख्न सक्नुहुन्छ। गाईबस्तुहरू यहाँ चरेका छन्, भेडा बाख्रा होला नि सायद सम्भवतः। अनि म टाढेबाट छु है। यसरी यो अलिक ओह्रालो बाटो होइन, गोरेटो बाटो। अब हामीले 2083 को फागुन 20सम्ममा है, मैले भनेको फागुन 20सम्ममा नेपाल हामी जति पनि नेपाली छौँ सबैले युट्युब च्यानल खोलेर होइन, जिमेल आइडी छँदैछ र हामीसँग चाहिँ नेटवर्कको हाम्रो पहुँच पनि छँदैछ, डाटा अथवा वाइफाई छँदैछ। त्यही भएर सबै नेपालीले दुई तिनवटा फाइदा एकैचोटि हुन्छ है साथीहरू। एउटा तपाईँको यो हाम्रा चिजहरू, यस्ता दृश्यहरू, रमणीय ठाउँहरू चाहिँ हामीले विश्वलाई देखाउन पाउँछौँ। अनि अर्को कुरा, ती दृश्यहरू सबैले हेर्नु हो भने, हेरेपछि यो च्यानल चाहिँ मौद्रीकरण मोनिटाइज हुन्छ नि, त्यो भयो भने हजुरको एउटा आम्दानीको स्रोत हुन्छ, थोरै थोरै भए पनि। अनि हामीले हरेक 1 लाख नेपालीले युट्युब च्यानल खोलेर सबैले आफ्नो आफ्नो ठाउँको 77 जिल्ला विदेशमा जहाँ जहाँ छौँ सबैले चाहिँ हाम्रो ठाउँको गाउँ टोल रीतिरिवाज धर्म संस्कृतिको प्रचार गर्न सक्यौँ भने अनि त्यो भिडियो हेर्दा हामीलाई केही मौद्रिक आम्दानी हुन्छ। साथै तपाईँको भिडियो हेरेर उनीहरू विदेशीहरू आकर्षित भयो भने उनीहरू पनि आएर हाम्रो देशमा चाहिँ घुमफिर गर्न आयो भने पर्यटनको माध्यमबाट पनि हामीले फेरि थप आम्दानी गर्न सक्छौँ। र 1 लाख, मैले 1 लाख किन भने भन्दाखेरि 1 लाख साथीहरूले दिनमा $1 मात्रै कमाउन सक्ने हामीले अवस्था बनायौँ भने सबैले सबैलाई सहयोग गर्ने त्यो सम्भव छ। बनायौँ भने तपाईँको महिने एक दिनमा एउटा युट्युबर यो च्यानल साथीले $1 मात्रै कमाउन सक्षम भयो भने वर्षमा दिनमै 1 लाख डलर कमाउँछौँ, भनेको मतलब महिनामा 30 लाख डलर कमाउँछौँ होइन। त्यसरी हामीलाई आम्दानी हुन्छ। त्यस कारणले यता हामीलाई अनि जति धेरै हामीसँग डलरको सञ्चित हुन्छ त्यति हामी सक्षम अथवा बलियो बन्छौँ क्या अहिलेको अवस्थामा। भोलि त्यो अवस्था फेरि छुट्टै कुरा हो, तर अहिलेको अवस्थामा जति अमेरिकन डलर हाम्रो राष्ट्र ब्याङ्कमा जम्मा हुन्छ त्यति हाम्रो देश बलियो हुन्छ। हामी आफू पनि बलियो हुन्छौँ, साथै सरकार पनि बलियो हुन्छ। दुवै बलियो भने देश बलियो हुन्छ। त्यस कारणले पहिला सरकार बलियो हुनुपर्छ कि व्यक्तिसँग चाहिँ व्यक्तिसँग चाहिँ अरबौँ रुपियाँ भयो भने त्यो देशलाई त्यति काम नलाग्न सक्छ, तर राष्ट्रसँग अरबौँ डलर भयो भने त्यो राष्ट्रहितको लागि विकासको लागि काम लाग्न सक्छ। त्यसै हुनाले तपाईँहरू सबैले च्यानल खोल्नुहोस्, च्यानललाई मोनिटाइजतिर लानुहोस् होइन। नेपाली साथीहरूको भिडियो आउने बित्तिकै त्यहाँ यसो आइडी देखिने बित्तिकै होइन त्यसलाई सब्सक्राइब गर्ने अनि बेल आइकन थिच्ने, भिडियोहरू हेरिदिने गरियो भने हामी सबै मिल्यौँ भने सम्भव छ, हाम्रै पालामा सम्भव छ, गर्न सकिन्छ। त्यही भएर सबैले त्यति गर्नुहोला है साथीहरू, सबै लाग्नुहोला। अनि हरेक दिन आफ्नो वरिपरिको छर छिमेक साथीभाइ इष्टमित्र नाता गोता है चिनजानका सबैलाई मेरो च्यानल यो च्यानल यसरी जाऊ भनेर साथीलाई चाहिँ अलि प्रेरणा दिने, यसरी भिडियो अपलोड गर, यसरी भिडियो बनाऊ है भनेर हामीले चाहिँ प्रेरणा दियौँ भने पनि उन्नति हुन्छ भन्ने आशा गरेको छु। मैले पनि लागिरहेको छु। हरेक दिन चाहिँ मैले एकजना दुईजना तिनजना एकजना दुईजना आफ्नो प्रयत्नबाट भिडियोबाट आउने भिडियो अलि चाहिँ चर्चित भएर व्यापक भएर चाहिँ साथी बन्ने छँदैछ होइन। तर हामीले पनि वरिपरिका साथीलाई उसलाई भिडियो पनि बनाउन सिकाउने होइन, अब च्यानल बनाउन सिकाउने अनि अपलोड गर्न सिकाउने गऱ्यो भने साथीहरूले त्यसरी काम गर्नु भने अन्य कामको साथसाथै यो पनि एउटा अब कसैको मुख्य पेसा नै यही हुन्छ है भने कसैको यो साइड होइन थप व्यवसाय हुन्छ है। त्यसै लागौँ, सबै लागौँ। यो एकदम यो चोखो आम्दानी हो। आम्दानी गर्न सक्यो भने त सबैजना लागौँ भन्ने म तपाईँहरू सबैलाई अनुरोध। कुरा गर्दा गर्दै जङ्गलको बाटो छिटेर ओह्रालो बाटोबाट अब मैदानमा आइयो। हेर्नुहोस् पर पर हेर्नुहोस्, यता मैदान यता मैदान। यो अग्लो ठाउँबाट त निकै राम्रो देखियो थियो। अब यहाँ होचोमा आएपछि त, सम्ममा आएपछि त हेर्नुहोस् चारैतिर। हामी यता जङ्गलबाट तल झऱ्यौँ होइन, यो जङ्गलबाट तल झऱ्यौँ, जङ्गल जङ्गल छ। यहाँ पनि यसो ढुङ्गाले बारेर अब यो व्यक्तिले बारेका हुन् कि खर्क हो कि अथवा गोठो के के हो थाहा छैन, यहाँ सोध्ने मान्छे छैन होइन। यता भेडा चराइरहेछन्, चरीचरणको ठाउँ। ल यति हेरिदिनु हो, सबैलाई धन्यवाद। फेरि पनि यो रामाराेशन होइन भ्रमणको भाग 1, भाग 2, भाग 3, भाग 3, भाग 4 गर्दै ल्याएको छु। कोही भ्लगको रूपमा छ, कसरी भिडियोको रूपमा छ, यसो हेरेर सपोर्ट गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने क्लिक्क सब्सक्राइब बटन थिचेर त्यहाँ छेउमा घन्टीको चिन्ह छ, थिचिदिनु भने मैले हालेको भिडियोहरू तपाईँलाई समयमा आउँछन्। सबभन्दा पहिला तपाईँमा पुगोस् मेरो चाहना हो। तपाईँ जो जो हेर्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनु हो भने र बेल आइकनलाई घन्टीको चिन्हलाई थिच्नु हो भने सबभन्दा पहिला तपाईँकोमा त्यो भिडियो आइपुग्छ, जसले गर्दा तपाईँले तात्तातै ताजा हेर्न पाउनुहुन्छ है। अरू साथी यहाँ तिनजना साथीहरू त यसो भिडियो बनाउँदै हुनुहुन्छ। यसरी म तपाईँ यहाँ आइपुगेँ। अहिले तपाईँसँग बिदा माग्छु रामारोशनबाट। फेरि अर्को भागमा फेरि आउँछु, हेर्नु होला। धन्यवाद। मन पऱ्यो भने आफ्नो साथीभाइको बिचमा सेयर पनि गरिदिनु है त।